एकछिन है, एमालेका नेताले के भन्नुहुन्छ हेर्नु है।
तपाईँ पनि झोले होइन?
म होइन।
एमालेका त हामी सबै झोले भन्छन् त।
अब त्यो 6000 जनाले झोले भनेछन्।
रवि लामिछानेमाथि प्रतिशोध चाहिँ साधिएकै हो?
त्यो त कन्फर्म हो नि त, त्यो त प्रमाणित भयो।
के आधारमा प्रमाणित भयो?
होइन, अब त्यो देख्नुभयो नि तपाईँले, थुप्रै मान्छेहरू आज तपाईँ सहकारीका सञ्चालकहरू अहिले पनि बाहिर छन्। 2 लाख, 4 लाख, 10 लाख, 10,000, 20,000मा पनि तपाईँको चाहिँ जसले ऋण स्वीकृति गर्छ त्यो मान्छे तपाईँको धरोटीमा छुड्ने, जेलै जानु नपर्ने, अदालतमै एकछिन घन्टा भइगयो। ए भन्ने मान्छेले लियो, बी भन्ने कम्पनीमा लियो, सी भन्नेमा गयो, डी भन्ने मान्छेले हस्ताक्षर गरेको पैसा चाहिँ अनि त्यसले खायो भनेर भनेपछि त्यो के हुन्छ र? संसदीय छानबिन समितिले चाहिँ केही पनि छैन भन्ने, गृहमन्त्री जान्छ केही पनि छैन भने, प्रधानमन्त्री रोस्टरमा हुन्छ उहाँको केही पनि छैन भने, महाधिवक्ताले चाहिँ क्लिन चिट दिन्छ, गृह आइजिपीले क्लिन चिट दिन्छ, मान्छेले बेकुफ बनाउने हो। बाहिर राखेर उहाँलाई छानबिन गरे पनि हुन्थ्यो। त्यो नाटक सर्वोच्चको एक महिना एक दिनमा हुनु एक महिना लिङ्गरिङ गरे। यी सबै तपाईँको घटनाक्रमले के पुष्टि गर्यो भने नयाँलाई निमोट्ने, आउन नदिने, यो त दुःखद कुरा हो नि त। यसरी देश बन्छ, यसरी समाज अगाडि बढ्छ, यसरी राजनीति हुन्छ।
उहाँको भनाइ कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनुहोस् त।